Bima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
पहिलो नेपाल आइडल विजेता बुद्ध लामाले अझै पुरस्कार नपाएको गुनासो गरेका छन्। गत दशैंमा सम्पन्न पहिलो नेपाल आइडल विजेता बुद्ध लामाले 20 लाख रुपियाँ नगद र महिन्द्राको KUV 100 गाडी पाएका थिए। साथै 15 लाख बराबरको भिडियो एल्बम र कन्ट्याक्ट पाएका थिए। पुरस्कार बापत दिइने भनेको गाडी आइडल कार्यक्रम आयोजकले अझैसम्म आफूलाई उपलब्ध नगराएको गुनासो बुद्ध लामाले गरेका छन्। उनको यो गुनासो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
मलाई यस एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन।
उनले एउटा अडियो सन्देश मार्फत कार नपाएको खुलासा गरेका हुन्, जुन सन्देश सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। अडियोमा उनले भनेका छन्, 8 महिना भइसक्यो, धाउँदा धाउँदै कति दुःख पाइसके, अझै कति धाउनु र गाडी लैजाने हो भने ट्याक्स बापतको 8 लाख रुपैयाँ लिएर आउनु, गाडी लैजानु भन्छन् र घरमा 1 रुपैयाँ छैन, मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा? ल मेरो यो समस्या कसरी बाहिर ल्याउन सकिन्छ गरिदिनु पर्यो।
म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त।
अडियोमा विजेता भएको 8 महिनामा पनि आयोजकले दिने भनेका कार नदिएको जनाएका छन्। 24 लाख पर्ने कारको ट्याक्स झन्डै 8 लाख पर्ने र उक्त रकम तिरेपछि मात्रै कार पाउने आयोजकले बुद्धलाई भनेका छन्। बुद्धले उक्त रकम तिर्न नसक्दा कार पाउन सकेका छैनन्। यसअघि नै कार बुद्धलाई दिएको बताइएको थियो।
त्यसो त बुद्ध स्वयंले पनि कार पाएको भन्दै फोटोहरू सार्वजनिक गरेका थिए, तर अहिले कार नपाएको भन्दै अडियो सन्देश नै सार्वजनिक गरेपछि उक्त घटनाले नयाँ मोड लिएको हो। 2054 साल मङ्सिर 8 गते पोखरामा जन्मिएका बुद्ध लामाको पुर्ख्यौली थलो धादिङको लापा हो। उनको परिवार 2042 सालमा पोखरा बसाइ सरेको थियो। सानै उमेरदेखि नै गीत सङ्गीतमा रुचि राख्दै आएका बुद्धले पोखरामा आयोजित बिग आइकन 2011मा चौथो भएर गीत सङ्गीतलाई औपचारिक रूपमा सुरुवात गरेका थिए। त्यसपछि बुद्ध स्टेज कार्यक्रममा समेत छाउन थालेका थिए। बुद्धले क्लासिक, आधुनिक र पप सबै प्रकारका गीतमा अब्बल प्रस्तुति दिन्छन्। पोखराको महेन्द्र माविबाट SEE परीक्षा उत्तीर्ण गरेका उनले त्यसपछि टुरिज्म हस्पिटालिटी म्यानेजमेन्ट पढिरहेका छन्। आर्थिक अवस्था कमजोर रहेका बुद्धलाई बाबु सन्तबहादुर लामाले सधैँ उत्प्रेरित गर्दै आएका छन्।
बुद्धलाई नेपाल आइडल आयोजकले गरेको यस्तो अन्यलले समस्या पैदा भएको छ। आयोजकले दिने भनेका पुरस्कार सबै प्रक्रिया पूरा गरेर दिनुपर्ने हो। करोडौं लगानी गरेर अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडलले विजेता बुद्ध लामाप्रति गरेको यो हरकतले आइडलको स्तर खस्किने देखिएको छ। यसअघि पनि को बन्छ लखपति भन्ने कार्यक्रममा यस्तै भएको थियो। मदन कृष्ण श्रेष्ठले सञ्चालन गरेको कार्यक्रममा जितिएको रकम नदिएको भनेर कार्यक्रम बन्द भएको थियो। यसरी कार्यक्रममा सार्वजनिक रूपमा घोषित पुरस्कार समेत नदिनु ठगी होइन र? यदि बुद्ध लामाले पुरस्कार नपाएकै हुन् भने अर्को सिजनको औचित्य कसरी पुष्टि गर्छ आयोजकले, त्यो हेर्न भने बाँकी छ।
म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई।
एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्यहीमाथि हेर्नुहोस् न अब कताबाट कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुऱ्याइदिनु होला होइन, जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank you.